सिंहदरबारमा 8 दलको बैठक बसेको छ। 8 दलले नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा बनाएको कार्यदलको बैठक बसेको हो। राष्ट्रपति निर्वाचन सकिएको र गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेल विजयी भएकोमा धन्यवाद दिँदै अब उपराष्ट्रपति निर्वाचनको तयारीमा जुट्नेबारे छलफल गर्न बैठक राखिएको हो। यही चैत्र 3 मा उपराष्ट्रपति निर्वाचन हुँदैछ। द्वन्द्वकालीन मुद्दाहरूलाई नियमित अदालतले टुङ्गो लगाउन खोजेको भन्दै माओवादी धारका दलहरूले सङ्घर्षका कार्यक्रम ल्याउने निर्णय गरेका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी धारका दलहरूको बैठकले सडक सङ्घर्षमा जाने सम्मको तयारी गर्ने निर्णय गरेका हुन्। फागुन 28 गते 1 बजे संयुक्त रूपमा पत्रकार सम्मेलन गर्ने र 30 गते सर्वोच्च अदालतको पछिल्ला गतिविधिबारे अन्तर्क्रिया गर्ने निर्णय भएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू पार्टीहरू क्षणिक दैनिक फोहोरी खेलमा लागेको भन्दै आफूहरू त्यसमा सहभागी नहुने बताएका छन्। नेकपा एमाले निकट खेलकुद महासंघका नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भने, हामी अरू पार्टी जस्तो क्षणिक दैनिक फोहोरी खेलमा सामेल छैनौँ र हुँदैनौँ। एमाले देश बनाउन लागेको र देश बनाएपछि मात्र विश्राम लिने भन्दै आफूहरू म्याराथन दौडमा रहेको उनले बताए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई नागरिकको राष्ट्राध्यक्षका रूपमा हेर्ने इच्छा रहेको बताएका छन्। राष्ट्रपतिमा निर्वाचित भएका पौडेललाई बधाई तथा शुभकामना सन्देश दिने क्रममा थापाले पौडेललाई राजा जस्तो राष्ट्रपति नहुन सुझाव दिएका छन्। रामचन्द्र पौडेललाई राजा जस्तो राष्ट्रपति होइन, नागरिक राष्ट्राध्यक्षको रूपमा हेर्ने हाम्रो इच्छा छ, थापाले बधाई सन्देशमा भनेका छन्। नेपाल प्रहरीका 5 जना प्रहरी नायब महानिरीक्षक डीआईजीलाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्न गृह मन्त्रालयले सिफारिस गरेको छ। बढुवा सिफारिसको 1 नम्बरमा डीआईजी बसन्त कुँवर रहेका छन्, दोस्रोमा टेकबहादुर राई, तेस्रोमा दीपक थापा, चौथो श्यामलाल गेवाली र पाँचौंमा किरण बज्राचार्य रहेका छन्।